आदरणीय कुलपतिज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान समारोहका सभापतिज्यू, अध्यक्ष मास्टर मित्रसेन प्रतिष्ठान र विशेष अतिथिज्यू, अध्यक्ष नेपाल आदिवासी आयोग, नेपाल मगर सङ्घ कार्यवाहक उपाध्यक्षज्यू, प्रज्ञा प्रतिष्ठानका विद्वान प्राज्ञज्यू तथा पदाधिकारीज्यूहरू र आमन्त्रित विद्वान सङ्गीत प्रेमी साहित्य प्रेमीज्यूहरू, सर्वप्रथम म आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु कि यो स्मारिका प्रकाशनको बारेमा केही पृष्ठभूमि, यो कसरी यसको सिर्जना भयो बारेमा एक दुईवटा शब्द बोलिदिउँ। यसको समीक्षा त पछि नै प्राज्ञज्यूबाट हुन्छ, तर मैले खास एउटा ब्याकग्राउन्ड जस्तो बताइदिनु पर्ने भयो। मुख्य कुरा के छ भने यो स्मारिका प्रकाशन हाम्रो स्थापना कालदेखि नै हामीले स्मारिकाको प्रकाशन गर्दै आएको छौँ। आजसम्म झन्डै चारवटा कि पाँचवटा जति स्मारिका प्रकाशन भइसकेको छ, चारवटा है। र त्यो प्रकाशनको उद्देश्य के थियो भन्दाखेरि मास्टर मित्रसेनज्यूको बारेमा अलिकति केही जानकारी होस्, उनको जीवनको बारेमा, उनको उसको बारेमा। र त्यो बेलामा धेरै लेखहरू पाइँदैन थियो, त्यसलागि चाहिने मित्रसेनज्यूको एउटा बारेमा केही दियो। त्यसपछि चाहिने मगर समाजको या संस्कृतिको या लोकगीतको बारेमा त्यो कुराहरू चाहिने हामीहरूले त्यसमा समावेश गर्दथ्यौँ। यसपालि हाम्रो स्ट्राटेजी चेन्ज भयो। यसपालि चाहिने यो स्मारिकाको एउटा लक्ष्य हामीले निर्धारित गऱ्यौँ। त्यो लक्ष्य के हो भन्दाखेरि मास्टर मित्रसेनजीले जो योगदान दिनुभएको छ अरू अरू क्षेत्रमा, ती योगदानहरूलाई चाहिने समावेश गरेर स्मारिका प्रकाशन गर्ने है। त्यस्तै अर्को के छ भन्दाखेरि मास्टर मित्रसेनजीको बारेमा चिन्तन मनन गर्ने लेखकहरू जो नेपालमा छन् वा विदेशमा छन्, भारतमा छन् वा चाहिने युके र अमेरिकामा छन्, उहाँहरूलाई पनि यसमा चाहिने हामीहरूले जोड दिने अनि उहाँहरूलाई पनि जोड दिने र जोडेर चाहिने उहाँहरूको बिचमा अनि त्यो जोड दिने र चाहिने उहाँहरूको बिचमा पनि मास्टर मित्रसेनको बारेमा एक्सचेन्ज अफ आइडिया होस्, विचार विमर्श होस् है, उनको योगदानको विषयमा है। त्यसपछि यो कारण के पर्यो भन्दाखेरि अनि अर्को कुरा के हो भने विभिन्न माने भारतका, नेपालका, युकेका कहाँ कहाँका लेखकहरू छन्, उहाँहरूको बिचमा मास्टर मित्रसेनको विषयमा यो चाहिँ नि एउटा एक्सचेन्ज अफ आइडिया होस्, एउटा चाहिँ छलफल होस्, त्यो चाहिँ नि यसको उद्देश्य यो स्मारिकाको थियो। यस वर्ष हामीले प्रयास गऱ्यौँ, युकेबाट आयो, नेपालको त छँदैछ, भारतको चाहिँ नि यो भारतको दार्जिलिङ भइगयो, दार्जिलिङको मुनि खरसाङ भइगयो होइन, सिक्किम भयो, आसामबाट धेरै लेखकजीहरूले हामीलाई सहयोग गरेर सहयोग पठाउनु भयो, दिल्लीबाट पनि आयो है। र यसरी चाहिँ नि ऊ थर्ड कुरा के हो भने हाम्रो प्रयास के छ भन्दाखेरि यो स्मारिकामा केही प्राइमेरी डाटा, प्राथमिक स्रोतहरू, प्राथमिक चाहिने इन्फर्मेसन होस्, भावी कसैले चाहिने अनुसन्धान गर्छन्, भावी कसैले यसमाथि ऊ गर्छन् भने उनीहरूको लागि एउटा हाइपोथेसिस यो चाहिने स्मारिकाले क्रिएट गरोस् है। यस लागि चाहिने हामीले एउटा क्लासिफिकेसन गरेको थियो, वर्गीकरण गरेको थियो। परिचय, परिचयपछि चाहिने सङ्गीत, सङ्गीतपछि नाटक, नाटकपछि कथा र कथापछि चाहिने निबन्ध, निबन्धपछि चाहिने संस्मरणहरू। तर गल्तीले भनौँ कि हतारले भनौँ, त्यो प्रेसमा जाने बेलामा त्यो वर्गीकरणलाई चाहिँ हटाइदिएछ, जम्मै छासमिसै भइगयो कि लेख कोही माथि कोही तल, पहिले जस्तै लेख माथि र तल भयो। त्यसले गर्दा चाहिँ नि अलिकति यो क्लियर भएन।
अब कुरा के छ भन्दाखेरि किन हामीले यो प्रयास गर्दैछौँ हैन, हाम्रो यो प्रयासको कारण के हो त? कसैलाई पनि आज भोलि सोध्यो भने मास्टर मित्रसेन के चिन्दछु, मास्टर मित्रसेनको बारेमा एकदम थाहा छ हामीलाई भनेर अधिकांश लेखक, युवाहरू हैन, सर्जकहरूले भन्नुहुन्छ, सङ्गीत प्रेमीहरूले उनको बारेमा धेरै ज्ञान छ है। अनि धेरैले भन्छन् उनको बारेमा हामीले सुनेको छौँ है। तर प्रश्न उठ्छ के भन्दाखेरि उनको बारेमा के सुन्नु भएको छ, तपाईँले के जान्नुहुन्छ भन्दाखेरि एउटै कुराको जवाब आउँछ, उनी आफ्नो जमानाको महान सङ्गीतकार थिए, गायक थिए है, म्युजिसियन थिए। त्यसबाहेक चाहिँ नि अरू कसैले केही उनके बारेमा टिप्पणी गर्दैन। यति मात्र होइन, हामीले लेखकजीहरूलाई अनुरोध गर्दाखेरि लेखकजीहरूले पनि मित्रसेनको चुइचुइको जुत्ता, धानको बाला यी सब नमिलाइकन लेखे लेख्नु हुँदैन कि सङ्गीतै मात्रै प्रधान हुन्छ है। अनि लेखकजीहरूको बाहेक विद्वान, विश्वविद्यालयका प्राध्यापक, नेपाली भाषाका प्राध्यापक विद्वान डाक्टर साहबले पनि त्यो एउटा पुस्तकमा लेख्नु भएको छ, मित्रसेन भनेको त ऊ गायक हो, एउटा गाइने हो, गायक हो, उसका गीतहरू त अरू कसैले लेखिदिने हुन्थ्यो, उनको गला राम्रो भएको उनीहरूले गाना मात्रै गाउने, त्यति मात्रै उहाँले लेखेर उ गर्यो। यो भ्रमलाई तोड्नको लागि यो प्रतिष्ठानले सुरुदेखि नै प्रयास गरिरहेको छ कि मित्रसेन खालि चाहिने सङ्गीतकार र गायक होइनन्, उनी महान नाटककार पनि हुन्। उनले ध्रुव नाटक लेखेर पहिलो पटक चाहिने रेडियो नाटकको प्रथम नाटककार उनी नै थिए। उनी निबन्धकार पनि हुन्। उनले निबन्ध चाहिने थुप्रै लेखेथे र निबन्धमा चाहिने राम्रो राम्रो नैतिकताको कुरा गरेका थिए है। त्यसपछि चाहिने उनी कथाकार पनि हुन्। उनको चारवटै कथा भए तापनि त्यो कथाले नेपाली साहित्यमा ठुलो योगदान दिएको छ। के भन्दाखेरि उनले एउटा कथामा एउटा सार्कीलाई, एउटा मगरलाई चाहिने हिरो बनाएर, मुख्य पात्र बनाएर त्यसको वरिपरि चाहिने कथाको सञ्जाल बुझेका छन् हैन। त्यो चलन चाहिने पहिले नेपाली साहित्यमा थिएन। धेरै त्यसमा पहिले राजकुमार, राजा यिनीहरूकोलाई नै हिरो पात्र बनाउने प्रयास हुन्थ्यो, तर उहाँले पहिलोचोटि चाहिने एउटा सार्कीलाई, एउटा मगरलाई चाहिने मुख्य पात्र बनाएर वरिपरि चाहिने हुन्। उनको चाहिने अरू पनि विशेष के छ भन्दाखेरि यो कथा, यो के अरे अनुवादमा पनि उहाँले चाहिने राम्रो अनुवादहरू गर्नुभएछ कि यो महाभारतका, गीताका, यो बुद्धवाणी होइन, यस प्रकारको चाहिने अनुवाद। त यो जानकारी चाहिने हामीहरूले एउटा दिन चाहन्छौँ कि उनी चाहिने विभिन्न विधाका उनी थिए भने है। अब गीत सङ्गीतमा अर्को चाहिने उनको नेपाली संस्कृति, नेपाली पहिरन, नेपाली भाषाको उनी संरक्षक थिए, महान संरक्षक, सानोतिनो पनि होइन है। के भने एउटा घटना हुन्छ, उनी जब नेपाल आउनुभयो नि, नेपाल आउने बेलामा तानसेनको त उनले बखानै गर्नुभयो। तानसेन त्यही बेलादेखि परिचित भयो, उनकै गीतमा तानसेनको के भन्ने गीतै छ। गण्डकी अञ्चलमा अध्ययन गरेपछि झाम्रे गीत, झ्याउरे गीतको अध्ययन गरेपछि उनले झाम्रे गीतलाई एउटा राष्ट्रिय गीत बनाउने प्रयास गर्नुभयो है। अनि त्यसपछि उहाँको बागलुङ चाहिने मेन थलो थियो, त्यहाँ गएर उनले धेरै कुराको सामाजिक अध्ययन गरेपछि एकपटक चाहिँ काठमाडौँ आउने बेलामा राणाको दरबारमा उनलाई निम्तो आयो है। निम्तो के आयो भने त्यो दरबार लागेको थियो उनको राणाको दरबारमा, अनि त्यहाँ चाहिँ नि उनलाई के भनियो भने तपाईँले चाहिँ नि एउटा हिन्दी गीत गाउनुहोस् र तपाईँको कलाकारहरूले हिन्दी गीतकोमा नृत्य गर्नुहोस् भनेर आज उनलाई हुकुम भयो। त्यसपछि उहाँले के भन्यो, सरकार मलाई त यो हिन्दी गीत पनि आउँदैन र मेरो चाहिँ नि टोली पनि हिन्दी गीतकोमा नाच्दैन, अनि के गीत गाउँछ? म त झाम्रे गीत गाउँछु। क्या हो यो झाम्रे गीत? राजाले सोधिबक्स्यो है त्यहाँ, यो झाम्रे गीत हो अनि झाम्रे नाच हो मेरो। त्यहाँपछि चाहिँ राजा धेरै रिसाए, तर दरबारीहरूले के भने सरकार एकचोटि यो हेर्न त दिउँ, हेरौँ न। उहाँले जब झाम्रे गीत र झाम्रे नाच गर्नुभयो त्यसपछि दरबारका दरबारियाहरू पनि नाच्न थाले र त्यो दिनदेखि राणाको दरबारमा भारतका नचनिया गवनियाहरूलाई बन्देज लागिगयो। त्यो बेलादेखि उनीहरूले नेपालीको गीत, नेपालीको संस्कृति हुन्छ। यो मैले भनेको कुरा होइन, धेरै विद्वानहरूले यसलाई लेखेछन्। विशेष गरी कमलमणि दीक्षितले के लेख्नु भएको छ, राणाको दरबारमा चाहिने लोक संस्कृतिलाई, झाम्रे संस्कृतिलाई, गीतलाई चाहिने नेपाली संस्कृतिलाई मास्टर मित्रसेन पहिलो व्यक्ति हो जसले पुऱ्याए। त्यस्तै प्रकाश श्यामीजीले आफ्नो लेखमा के लेख्नु भएको छ, नेपाली लोकगीत, नेपाली सङ्गीतलाई भारतको राष्ट्रिय प्रसारणमा सबभन्दा पहिले उनले नै पुऱ्याए, होइन। 1946 भन्दा अगाडि नै भारतको जुन त्यो राष्ट्रिय त्यो रेडियो छ नि, त्यसमा चाहिँ नि 15 मिनटको भए तापनि प्रमुखता समेत साँझको 7 बजे त्यो गीत हुन्थ्यो। 7 बजे सबैले त्यो गीतहरू, उनका गीतहरू सुन्ने गर्थे। त्यहाँ चाहिँ नि पुऱ्याए। यसलागि भारतमा पनि उनले नेपाली संस्कृतिलाई माथि पुऱ्याए। यो अब चाहिँ नि अघि पनि कुरा भयो होइन, उनको चाहिँ नि जुन उनके बारेमा यो पुष्टाइ गर्छ कि उनी कति साहित्यिक थिए होइन। उनका नाटकहरूले, उनका कथाहरूले धेरै पुष्टाइ गरे कि उनी एउटा साहित्यकार थिए है। यसै सिलसिलामा कैयौँ कुराहरू अरू जुन छन्, जस्तो उनको नाममा भारतमा दार्जिलिङमा चाहिने सांस्कृतिक सङ्घ खुल्या छ, मित्रसेन सांस्कृतिक सङ्घ खुल्या छ। तर त्यो सांस्कृतिक सङ्घले पनि अझै पनि चाहिने 1 लाखको पुरस्कार आज दिइरहेछ, त्यहाँको गायकलाई नै दिन्छ। यो सिक्किम सरकारले पनि 1 लाखको पुरस्कार मित्रसेन पुरस्कार भनेर दिन्छ, त्यो पनि फेरि गायकलाई नै दिन्छ। ए बाबा, कथाकारलाई किन दिनुहुन्न, साहित्यकारलाई किन दिनुहुन्न? यो आवाज चाहिँ नि हामी उठाउने प्रयास गर्दैछौँ। किन हो पनि है, निबन्धकारलाई दिनुहोस् न है, तर उनीहरूको त्यही चलन छ। आज साहित्यकार एकजनाले पाइराख्नु भएको छ। अब उनको शालिगहरू भनेपछि अघि नै भनिसक्नु भन्नु नि होइन, अब कुनै कुनै साहित्यकारको शालिग एउटा हुन्छ, उनको चाहिने ठाउँ ठाउँमा शालिग छ होइन। कपिलवस्तुमा भइगयो, यो नवलपरासीमा भइगयो, नेपालमा दुईटा छ, भारतमा चाहिने दार्जिलिङको मेन बजार हो, मैले त देखाएको छैन, उहाँ गौबहादुरजीले हेर्न आउनुभएको थियो न, मेन बजार के बजार भन्छ त्यहीँ चाहिने छ, यो भाक्सुमा छ, अनि त्यो उसमा देहरादुनमा उनको शालिगहरू छ। अनि उनको विषयमा भारतको विश्वविद्यालय र नेपालको त्रिभुवन विश्वविद्यालयले विद्यावारिधि पनि प्रदान गरेको छ मास्टर मित्र। यस प्रकारले यो पुष्टाइ गर्छ, पुष्टाइ गरिरहेको छ कि मित्रसेनको धेरै बहुमुखी एउटा प्रतिभाहरू छ। अब यसै सिलसिलामा अर्को वर्ष हामीले प्रयास गर्नेछौँ, किन कथाको विषयमा निबन्ध पाएन, हामीले प्रयास गऱ्यौँ। नाटकको विषयमा असम साहित्य नाट्य परिषदका अध्यक्षज्यू शर्माजीले पठाइदिनु भयो, राम्रो एउटा आर्टिकल उनको आछ होइन। अनि सङ्गीतको विषयमा बुलु मकारुजीले यताबाट उताबाट चाहिँ नि प्रकाश श्यामीजीको पनि भइहाल्यो, अरूको पनि आछ। तर कथाको विषयमा प्रयास गर्दा पनि आएन, निबन्धको बारेमा प्रयास गर्दा पनि आएन। उनको सामाजिक कार्यको विषयमा दार्जिलिङको एकजना त्यो साहित्यकारले सामाजिक उसकोमा आछ। त अब अर्को वर्ष चाहिँ नि हामी प्रयास गर्छौँ कि यो विधामा पनि चाहिँ नि उनको आर्टिकल आओस् र फेरि यहीँ कहाँ कहाँबाट आओस्, बर्माबाट, हङकङबाट, भारतबाट र सबभन्दा चाख लाग्दो कुरा छ यो मोरिससबाट। एकजना मेरो मित्रले के भन्नुभयो मलाई, उहाँ मोरिसस जाने बेलामा मोरिसस सरकारको लाइब्रेरीमा मित्रसेनको एउटा हिन्दीमा किताब देख्नुभयो, हिन्दी भाषामा है। भनेपछि त मोरिससमा पनि त्यहाँ पढ्दो रहेछ नि मित्रसेनको। त हामी प्रयास गर्नेछौँ, यदि उनको किताब छ भने त कसै न कसैले एउटा लेख लेख, यसरी चाहिँ नि उनको विचारलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास छ है। र अब म अन्तिम कुरा के गर्न चाहन्छु, नेपालको संस्कृति भनेको के हो? हाम्रो संस्कृति, हाम्रो सामाजिक सञ्जाल के हो हैन? पहिले चाहिँ नै नेपालको संस्कृति भनेको कुनै एउटा वर्गको, एउटा समुदायको, एउटा जातिको हैन संस्कृतिलाई नै नेपालको संस्कृति भन्ने चलन थियो पहिले। अझै भारत त्योभन्दा अगाडि त यो बाहुन बाजेहरू जब यो काशीमा जान्थे, बनारसमा पढ्थे, उहाँहरू फर्केर आएर उहाँहरूले चाहिँ नै जब काठमाडौँमा उहाँहरूको संस्कृति मात्रै एउटा ऊ हुन्थ्यो कि यही मात्रै संस्कृति हुन्थ्यो नेपालको संस्कृति। तर आज नेपालको संस्कृति भनेको जनजाति, आदिवासी, सीमान्तवादी र हरेक नेपालको कुना कुनामा रहेका जति पनि जे समुदाय छ तिनीहरूको संस्कृतिलाई मिलाएर नै नेपालको संस्कृति भन्ने परिभाषा गरिएको छ है। पहिलेको परिभाषा बेग्लै छ। यसमा उदाहरण पनि म दिन सक्छु है कि हाम्रो यो चलनलाई हाम्रो वर्तमान कुलपतिज्यूले या भनौँ न यो संस्थानले है अहिले राम्रो प्रयास गरिरहेको छ। मैले जुन बाहिरबाट हेरिरहेको छु कि नेपालको संस्कृतिलाई एउटा सगोल संस्कृति, राष्ट्रिय संस्कृतिलाई लिएर यस्तो अवस्थामा एक दिन कुलपतिजीको मलाई निम्तो आउनेछ, त्यो निम्तोमा यो उल्लेख हुनेछ कि आज यस प्राङ्गणमा यति बजे एउटा शालिगको उद्घाटन हुनेछ, तपाईँ जरुर आउनुहोला, शालिगको अनावरण हुनेछ, तपाईँ जरुर आउनुहोला र हजुरहरूले भन्नुहोला त्यो शालिग कसको नाममा हो, कसको नाममा हुनेछ त्यो शालिग? हजुर अलि जोरले भन्नु न, बिस्तारै भयो। मास्टर मित्रसेनको शालिग स्थापना हुनैपर्छ। समावेशी संस्कृति, राष्ट्रिय संस्कृतिको अघि परिभाषा भएको हुनाले पोहोर साल पनि सब हजुरमा मैले निवेदन गरेँ र यसपालि पनि त्यही निवेदन गरेँ। धन्यवाद।